ओए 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 मा ए अब हिउँ खेल्न नपाए नि यही हिलो खेलेर जान्छु म अब, जसै चिसो त हुन्छ। Alright guys, what's up, what's up? Hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। एन्ड राइट now अहिले भर्खरै पानी परेर सकियो होइन, अनि मलाई चाहिँ अति बवाल हिउँ खेल्न मन लागिरहेको थियो पहिल्यैबाट है। कि आज बिहानदेखि हिउँ परेको हो, देख्न सक्नुहुन्छ अगाडि अति बवाल हिउँ परेको छ उहाँ माथि होइन। अनि अहिले चाहिँ 4:30 भइसक्यो। अनि मेरो चाहिँ बाइकको ह्यान्डल बाङ्गे थियो, अनि दिउँसोभरि त्यही ग्यारेजमा बनाउँदा बनाउँदा ठिक्क भयो। अनि एक्लै हेडलाइट सेडलाइट केही पनि छैन, त्यही पनि मलाई अति बवाल हिउँ खेल्न मन लागेको भएर म सोलो हिँडिरहेको छु। रात पर्छ पर्दैन, कहाँ बस्ने के, लाइट यताउति अँध्यारो सँध्यारो मलाई बाल छैन। मलाई ऊ त्यो हिउँ परेको ठाउँमा पुग्नु छ बास, त्यति हो। रात परे परोस् बालले भएन। यहाँबाट आमामा कस्तो चिप्लो भएको बे मा, जे काम गर्न मन लाग्छ कसैको लागि अड्किने होइन, ट्याकटुक हिँडिहाल्ने क्या, आफूलाई जे गर्न मन लाग्छ होइन, कसै कोही पनि अड्किनु हुन्न क्या जिन्दगीमा, अरूको भरमा पर्ने हो भने त मा अड्के अड्कै हो। यो बाटो चाहिँ म फर्स्ट टाइम आइरहेको छु, त्यहाँमा जसै पुग्छु क्या म, यस्तो बवाल हिउँ परेको यहीँ घर नजिकै हो, तर लाग्छ होला 1 घन्टा त फिक्सै, किनभने बाटो पनि चिप्लो चिप्लो छ। ए त्यही पनि बाल छैन, मैले गोल्ड स्टार जुत्ता लगाइदिन्छु म्याकुरी, प्योर नेपाली ब्रान्ड। हिउँ यहीँ यहीँ परे जस्तो लाग्छ, तर लास्ट टाढा हो कि जस्तो पनि लाग्छ यार। म त लास्ट पागल छु क्या। तर अस्ति नै एकचोटि म होइन 10:30 बजे मुस्ताङको लागि भनेर निस्किदिएको क्या, त्यही पनि कुन बाइकमा भन्दाखेरि हन्डा साइनमा, मा डबल लोड होइन, लास्टमा त फुल ट्याङ्की पेट्रोल फुल हालेर गएको त ट्याङ्की नै चौनी रहेछ क्या। अनि त्यही भएर अनि फेरि 11 बजे फेरि घर फर्केको नि त नि, कहाँ पुगिसकेको थियो हामी है। म त्यस्तो पागल हो क्या जाने भने त, जे मलाई त राइड भनेपछि त एनी टाइम ए बाल्लै भएन, जतासुकै होस् हिँडिदिने हो क्या। म त पुग्छु जस्तो त लागेको छैन है, पेट्रोल छ बाल्लै भएन, त्यहाँसम्म पुगे मात्रै भयो क्या। आफ्नो ह्याप्पिनेस भनेको आफै खोज्नुपर्छ क्या। ऊ यहाँनिर पुल त थियो, आमा मोटोम्यानिकलाई बाल हो, मोबाइल पनि बोकेको छैन क्या मैले अझ। द्याट उए बाटो छैन कि के हो, ल हेर बाटो छ कि छैन यार, के हो र, इम्पोसिबल होला जस्तो छ त यार प्लानिङ त यार, के हो र प्लानिङ फ्लप हुन्छ कि क्या हो। ए राम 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 राम, धन्न बाटो त रहेछ यार, पुल भएको त यहीँ हो, भगवान् मलाई पुलसम्म पुऱ्याइदेऊ। ए गाड्यो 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 गाड्यो, this is call शैलीमा। ए राम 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 राम, बाटो बाटो बाटो, ओए गाड्यो गाड्यो। अब यहाँनिर एउटा पुल छ, यो पुल तर्नुपर्छ अनि जानुपर्छ। मा कसम अगाडिको टायर सेट्टा भएर मा लास्टै चिप्लेछ मेरो बाइक, साइको कहाँ गएर लोड्छु मलाई नै थाहा छैन। लौ हेर मा कुदाइ अब, ए पछाडिको पाङ्रा चिप्लेकोमा कुरी, आमामामा लास्ट चिप्लिन्छ त यार, ए डेन्जर मजा आइन्छ क्या चलाउन, कहाँ गएर गुल्टिदियो गुल्टिदियो जस्तो भइन्छ, हरि मजा आउँछ मलाई यस्तो गुल्टेला गुल्टेला जस्तो भयो भने। I need dot मा कसम। ऊ ऊ ऊ हिउँ परेको कता हो, नजिकै नजिकै जस्तो देखिन्थ्यो र यहाँ आएपछि फेरि टाढा देखिन लाग्यो। के के हो र, म त पुग्न के हो र, बाटो लास्ट चिप्लो छ गाइज, बेलुकादेखि पानी परेको हो नि त नि। ओ ऊ ऊ आमामा माथि पुग्दा त म मर्छु क्या यार, खुट्टामा सब पानी पसिन्छ क्या। आज this is called feel म्याकुरी। ए खोइ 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 बाटो, ए बा कुदाउँदै आएको त घुम्ती क्या अब लमा। ए यतिमा हिउँ मात्रै छोरो भने म फर्किन्छु क्या, मेरो बाइकमा लाइट छैन नि त, यति मात्रै हिउँ मात्रै भयो भने छोरो म फर्किन्छु क्या। भोलि शनिबार छ होइन, भोलि नै जानुपर्छ फेरि हिउँ खेल्न। भोलि त केटाहरू सेटाहरू बटुलेर जाने हो, आज त म सोलो, मलाई भोलिसम्ममा हिउँ पग्लिन्छ कि जस्तो लागेर हो कि म हिँडेको एक्लै। ऊ ऊ ऊ कन्ट्रोल त छ क्या मा, तर म कहाँ गएर गुल्टिन्छु मलाई नै थाहा छैन। बाटो अति डेन्जर रिस्की छ नि त। ढुक्क हो मा, यस्तो बाटो त जमानामा त गाँठफाँड हानेको नि त यस्तो बाटो त। My favourite हिलो बाटो कमिङ। पागल आयो भने होला मान्छेहरूले। ए छ्याप्दिनँ छ्याप्दिनँ हजुरलाई त। ऊ सुत्दै नै हो। म एकदम रफ्तारमा हिँडिरहेको छु होइन। ऊ कहाँ गएर गुल्टिन्छु मलाई नै थाहा छैन। त्यही पनि म एकदम त्यस्तो चिसो माहौलमा पनि म मेरो यो जोसले मेरो यो रगत तातिरह नि त, जाडो पनि फिल भइरहेको छैन। हिउँलाई मा छोएर चाहिँ आउँछु क्या म, फर्किन्छु मा हिउँलाई छोएर। गुल्टे पनि भालै छैन मलाई। गुल्टे नि भुइँमै हो। सो गाइस तलबाट हेर्दाखेरि त यहीँ यहीँ परे जस्तो लाग्थ्यो है। ऊ उहाँ उहाँ माथि माथि परिन्छ यार हिउँ यार। म बल्ल यहीँ छु तलै। ए यार हिउँ त उहाँ माथि परेर रहेछ नि यार। आछु छु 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 मुखभित्रै पस्यो। हो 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 आमामामा पानी नि कति चिसो र। यहीँ नजिकै नजिकै परिदिए त हुन्थ्यो प्रभु। अब 10 मिनटमा पुग्यो भने त ऊ धन्न गुल्टिन्छु के रे। ए बा ओए यहाँ माथि आयो पानी, जुत्ताभरि पानी भरिन्छ क्या। ए अगाडिको ब्रेक फेल भयो म्या। लौ हेर अगाडिको ब्रेकै फेल भयो नि त नि यार। साईको ब्रेक फेल भयो, अब क्यार जाने हो। ए ब्रेकै लाउन यार। ओए म त मर्छु यसरी त। के भएको बे? ए बा उहाँ देख्न सक्नुहुन्छ अति बवाल हिउँ परेछ है। ब्रेक फेल भयो क्या अरूभन्दा नि यार। फर्क्यौँ कि के हो? क्यार जाने र ब्रेकै नलासी त यार। छ्यात कहाँ हिँडेको मान्छे यार, ब्रेकै लाग्दैन नि। के भयो के भयो यार। बा हेर्लो गएर बाइक उता उता गएको हो तरी। खै त नि ब्रेक नलाग्ने बाइक लगाएर त कहाँ मर्ने हो र। ल हेर कस्तो बवाल देखिरहेछ क्या यहाँबाट यार। त्यो हिउँमा उहाँ पुग्छु भन्दा भन्दै मा ब्रेकै फेल भइदिइहाल्यो नि त नि। आमा कस्तो परेछ नि यो हिलोमा चलायो भने यस्तै हो क्या, डिस्प्याड घोटेर सकिहाल्छ क्या। यो जुनीमा त हिउँ खेल्न नपाइएला जस्तो छ त यार। बिग्रिया रहेछ तिम्रो डिस्प्याड, मलाई चाहिएन। अब यो ओह्रालो क्यार जाने हो यार। अब त झन् बाइकमा ब्रेक नै छैन, कहाँ गएर गुल्टिन्छु मलाई नि थाहा छैन। अब हिउँ खेल्न नपाए नि यही हिलो खेलेर जान्छु म अब, जसै चिसो त हुन्छ। छ्यात भाइ ब्रेक नलागिङ कोलाबेरी डिस। यो भाइ यत्रो दाबी चुका मैले खोइ त नि ब्रेक लागेको, यस्तो दाबी चुका खोइ ब्रेक। ल हेर हिँड्छ कहाँ अझ यत्रो दाब्दा नि यार। ओए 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 ऊ ए राम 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 राम। ए ब्रेक हानी चुकालाई। ए ऊ ऊ ऊ डर लागेको हरि रङ्ग नि लागेको क्या फेरि, पछाडिको पनि लाउनु न अगाडिको पनि लाउनु त अनि। बल्ल बल्ल यत्रो ओह्रालो त कटाइयो, अब यहाँको ओह्रालो कटाउनुपर्छ। आछु छ्या खाल्टो रहेछ मा। यति बेला त कसम पुग्थ्यो होला यार म यार। अरू त त्यस्तै हो, माथि पुऱ्याएर आइदिन्छु मैले बाइक। ओए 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 मा ए उठाउ सोल्टी बाइक अब। ओए पेट्रोल सबै गएछ यार, पहिरो जाला जस्तो गरेछ यार। के जोसमा आइदिएको नि म। र बाटो छ भने नि एउटा कुरो क्या, ल हेर त्यहाँबाट कहाँ जाने हो र। किन किन यो ट्र्याक देखेपछि मलाई कुदाउनु मन लाग्यो क्या यहाँ। न त बाटो नै छ भन्नु, त्यस्तोमा गएर के गरेको होला। खुट्टा चिसोले औडा दुख्यो गाइज। सो गाइज म चाहिँ निराशपूर्वक घरतिर फर्किन लागेको छु। यस्तै रहेछ जिन्दगी भनेको, हिउँ खेल्न नपाए नि हिलो चाहिँ खेल्ने हो है त। सो गाइज जे भए पनि राइड जे सत्य र बवाल रैला भयो, अब केही छैन। हिउँ अति बवाल बाक्लो परेको छ होइन, यहीँ यहाँबाट हेर्दा मात्रै नजिकै हो कि के हो र यार। उहाँ जाँदाखेरि त मा झन् टाढा झन् टाढा लाउने यार, म त्यत्रो हाइटमा पुगेँ है, त्यही पनि मा झन् टाढा लाउँछ त यार। त्यही पनि जे होस् राइड अति बवाल रैला भयो। धन्न भित्रतिर गइएन मा, रैला त धन्नै भएन नि। ख्यार केही छैन, ए यस्तै हो जिन्दगी भनेको, चिप्लिरहन्छ गुल्टिरहन्छ, जसरी गुल्टे पनि फेरि उठ्ने हो होइन। भले भएन अब आज त त्यस्तै भयो। अब भोलि फेरि शनिबार छ, भोलिमा ड्याङ डुङ फेरि केटाहरूलाई जम्मा गरेर बिहान नै चलिदिनुपर्छ माथि हिउँ खेल्न। सो त्यही नै हो, अब के भन्नु त। अब अरू ब्रेक भएको भए छुट्टै कन्फिडेन्ट हुन्थ्यो, ब्रेक नभएपछि त फेरि कन्फिडेन्ट नै गायब हुने क्या। आइज डिसिल्कल शैलीमा अब यहाँ एउटा हुइली हान्ने ठाउँ रहेछ, यहाँ हुइली हान्छु अब म। उठ्छ कि उठ्दैन पो, पानी परिन्छ, पानी पऱ्यो नि उठ्छ त मेरो बाइक त यार, के भएको यस्तो? ओ छ्याप्यो। सो गाइज अहिले चाहिँ हामी घर नजिकको इलाकानिर आइयो। अनि अघि त्यहाँ चाहिँ म डेन्जरै कुदाउँदै आइरहेको थिएँ, क्यामेरा अन गर्ने बिर्सेछु। सो त्यही नै, खेर केही छैन, त्यस्तो कुदाएको त कति हेर्ने र होइन। माथि गएर हिउँ सिउँ खेलेको देखाउनु भए भए हुन्थ्यो। ब्रेकै छैन र बसाइको भएछु त म यार, रात पनि पर्न लाग्यो। सो त्यही नै हो, अब आजको लागि भनेको अब यति नै। See you on next vlog, till then peace out.